हालेलुया। सम्पूर्ण देश विदेश सारा पृथ्वीभरि छरिएर प्रफेट गंगाप्रसाद आचार्य युट्युब च्यानलमा सब्सक्राइब गर्नुहुने प्रत्येक परमेश्वरको मण्डलीमा म गंगाप्रसाद आचार्यबाट जय मसीह। हालेलुया। परमेश्वरले सियोनबाट तपाईहरूलाई आशिष दिनुभएको होस्। आमेन। किनकि हाम्रो प्रभु यस सृष्टिकर्ता परमेश्वर महान हुनुहुन्छ। मलाई साह्रै खुसी लाग्छ तपाईहरूले आज विदेशको ठाउँमा कोही युएसमा हुनुहुन्छ, कोही खाडी मुलुकमा हुनुहुन्छ, अनि प्रफेट गंगाप्रसाद आचार्य च्यानललाई सब्सक्राइब गरेर लाइक सेयर गरेर तपाईहरू हेरिराख्नु भएको छ। म आज यो ठाउँ, यो दार्जिलिङ डिस्ट्रिक्टबाट यो भिडियो तपाईहरूको सामुन्ने लिएर आउँदैछु, किनकि तपाईँले प्रफेट गंगाप्रसाद आचार्यमा विभिन्न तरिकाको भिडियो हेरिराख्नु भएको छ। हालेलुया। यस्तो खालको भिडियोहरू हेर्नुहोस् त, खान पिउन लाउन परमप्रभुको नजिक हुने व्यक्ति क्रुसको धार्मिकताले सिँगारिन्छ। हालेलुया। परमप्रभुलाई खोजेर हिँड्ने व्यक्ति क्रुसको धार्मिकताले सिँगारिन्छ। येशू ख्रीष्ट तपाईँ र हाम्रो लागि धार्मिकताको वस्त्र भएर आउनुभयो। येशू ख्रीष्ट तपाईँ र हाम्रो लागि असल अनि महान भएर आउनुभएको छ। आज कतिलाई मन पर्दैन, कतिलाई मन पर्छ, धन्यवाद। तर म जहाँसम्म खुसी छु, तपाईहरू सारा देश विदेशबाट मेरो प्रफेट गंगाप्रसाद आचार्य च्यानललाई सब्सक्राइब लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ अनि मसँग जुटिराख्नु भएको छ। म प्रार्थना गर्छु। म एउटा प्रार्थना गर्ने व्यक्ति हो। प्रार्थना सिवाय तपाईँसँग तपाईँको नजिक आउन केही छैन, केवल प्रार्थना। म प्रार्थना गर्छु, प्रभु तपाईँको साथमा आउनुहुन्छ। म प्रार्थना गर्छु, प्रभुले तपाईँलाई निको पार्नुहुन्छ। म प्रार्थना गर्छु, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। म प्रार्थना गर्छु, तपाईँको जीवन परिवार सुरक्षा हुन्छ। हालेलुया। अनि म तपाईँलाई यो भिडियो पछाडि हेर्नुहोस्, उपास बस्दा यो भिडियो पछाडि मैले यसरी जोडिएर लगाइदिने गर्छु। उपास बस्दा प्रार्थना गर्दा यत्रो पुरानी विश्वासीलाई परमेश्वरले छुनु भएन। उपास बस्दा प्रार्थना गर्दा विश्वासीलाई परमेश्वरले छुन सक्नु भएन। प्रफेट गंगाप्रसाद आचार्य युट्युब हेरेर यति धेरै आशिष पाउन थाल्नुभयो अनि भिडियो कलमा परमेश्वरले छुन थाल्नुभयो, उत्तर दिन थाल्नुभयो। परमप्रभुको सियोनबाट आफ्नो मुहार चम्काएर आशिष दिनुभएको होस्। हालेलुया। किनकि हाम्रो प्रभु हामीले जसलाई जानेको छौँ उहाँ असल हुनुहुन्छ। हामीलाई परमेश्वरले त्यस्तो खालको कुराहरूबाट निकाल्नु भएको छ। म तपाईँलाई वचनबाट एउटा मिठो कुरा गर्न गइरहेको छु। 135को भजन सङ्ग्रहको यहाँनिर के भनेको छ? तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, तिनीहरूका कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्, तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन्, तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। यहाँ हेर्नुहोस् त, तपाईँले पढ्नुहोस् न 135को 16, 17, 18। म आज यो वचनद्वारा तपाईँहरूसँग केही कुराहरू गर्न मन लाग्यो। भजनको पुस्तकमा मात्र होइन, परमेश्वरले मोशासँग बोल्नुभयो, मैले यत्रो काम गरेर तँलाई अगाडि बढाएर मैले डोर्याएको इजरायलीहरू आज हेर त के गर्दैछन्। जब मोशा होरेब पर्वतमा उठे, व्यवस्था परमेश्वरको व्यवस्थामा बाँधिन, परमेश्वरको व्यवस्था लिन, परमेश्वरको व्यवस्थालाई भरिएर परमेश्वरको व्यवस्था मानिस जातिमा प्रकट गर्न, त्यतिखेर इजरायलीहरूले के गरे? कानका, नाकका कति कुराहरू निकाले, ती काम नलाग्ने धातु कुराहरू, अनि हातले पिटे अनि मूर्ति बनाएर पूजा गर्न थाले। त्यो सुन चाँदीले पिटेर बनाए। अनि बाइबलले भन्छ, आँखा छन् देख्दैन, मुख छ बोल्दैन, कान छ सुन्दैन, जसको उत्तरै पाउन सक्दैनन् तिनीहरूलाई बनाएर तिनीहरू जस्तै भएको छन् मानिसहरू। किन तिमीहरूले बुझ्दैनौ? किन तिमीहरू असल हुन चाहन्नौ? म त यस संसारलाई, यो सृष्टिलाई, पृथ्वीका यावत सबै कुराहरूलाई बनाएर मानवलाई आफ्नै स्वरूपले माटोमा प्राण हालेर मानवलाई बनाउनु हुने, मानवलाई बनाउने म परमेश्वर पिता हुँ। उत्पत्तिमा तपाईँ पढ्नुहुन्छ, परमेश्वरले मानिसलाई आफ्नै सृष्टिमा बनाउनु भयो। अनि तपाईँले यहाँ प्रस्थानको पुस्तक 20:4 पढ्नुहुन्छ, हातले बनाएको कुराहरूमा ईश्वर हुनुहुन्न। आज तपाईँलाई दिएको आज्ञा, व्यवस्था, अगमवक्ताबाट बोल्नुभएको जिउँदो महान वचन के को लागि हो? तपाईँको शरीरको लागि हो, प्राणको लागि हो, अनि तपाईँको आत्माको लागि हो। अब तपाईँ शरीर, प्राण, आत्मामा हुनुहुन्छ भने तपाईँको यो कुराहरू ख्रिस्टतिर नयाँ हुनुपर्छ, शरीर नयाँ हुनुपर्छ। प्राणको बन्धनहरू टुटेपछि ख्रिस्टलाई आराधना गर्ने व्यक्ति बन्नुपर्छ। आत्माको, प्राणको, शरीरको तपाईँ ख्रिस्टको व्यक्ति बन्नुपर्छ। अब तपाईँले यीशुलाई राखेर सजाउने शरीर बन्नुपर्छ अनि यीशुलाई मनपर्ने आराधक बन्नुपर्छ। हेर्नुहोस् त, बाइबलले के भन्छ? जसको अझै धेरै कुराहरू छ, जसको आँखा छ, जसको मुख छ, जसको कान छ। आँखा छ देख्दैन, मुख छ बोल्दैन, कान छ सुन्दैन। अनि त्यो बनाउने मानिस पनि त्यही धातु मैले बनाएर मानिसको लागि, त्यो त मानिसको लागि बनाइदिएको। आज मानिसले के गरेको छ? आफ्नो हातले मिहिनेत गरेको छ अनि त्यसलाई के गरेको छ? मेरो ईश्वर भनेर विश्राम लिन गएको छ। तर न त्योसँग केही कला छ। मानिसले के गरेको छ? आफ्नो हातले नक्सा बनाएको छ। अनि हो छायालाई हेर्नुहोस्, अनि तपाईँ कल्पना गर्नुहोस्, मानिस केही पनि होइन। लिली फुललाई हेर्नुहोस्, एउटा छाया जस्तो मानिस हो। जसरी यो संसारमा रमझम छ हेर्नुहुन्छ, दुई छिनको हो मानिस हुन्जेल, शरीरमा हुन्जेलसम्म। त्यही भएर बाइबलले भन्छ, म परमेश्वर आत्मा हुनुहुन्छ, म परमेश्वर आत्मा हुँ अनि मेरो आत्मा रहने शरीर पवित्र हुनुपर्छ। खाँदा पवित्र, लाउँदा पवित्र, हिँड्दा पवित्र, हेर्दा पवित्र, डुल्दा पवित्र। किनकि ख्रिस्टलाई मन पर्ने भएर तपाईँ हिँड्नुभयो भने निश्चय नै तपाईँ धन्य र आशिषको मूल व्यक्ति बन्नुहुन्छ, मूल व्यक्ति बन्नुहुन्छ। तपाईँलाई कुनै पनि समस्या पर्ने छैन। यीशुले तपाईँभित्र राज्य गर्नुहुन्छ अनि तपाईँको स्वभाव यीशुलाई मन पर्दो हुन्छ। तपाईँ शरीरबाट बच्नुहोस्, तपाईँ प्राणको बन्धनबाट बच्नुहोस्, प्राण बन्धन हुन्छ, बाइबल पढ्नुहोस् न। शरीरको समस्या बन्धन हुन्छ, बाइबल पढ्नुहोस् न। जब तपाईँ आत्मामा यीशुसँग जोडिनुहुन्छ, शरीर पनि तपाईँको मूल्यवान हो।
मूल्यवान हो तपाईँको शरीर। त्यही भएर पवित्र आत्मा तपाईँसँग रहन आउनुभयो। येशू ख्रीष्टको वचन तपाईँलाई दिएको छ, तपाईँले त्यो वचनलाई राख्नुभयो भने तपाईँको शरीर चम्किन थाल्छ। के भन्नुभयो येशूले? मलाई बोकेर हिँड्नेहरू अथवा मलाई विश्वास गर्नेहरू के हुनेछन्? म जस्तै चम्किनेछन्। येशूलाई विश्वास गर्नु भनेको नि येशू जस्तै हुनुहोस्, हुनु हो, तर सजाएर हिँड्नुहोस्। विश्वास गरेर हुनु भनेको छैन, सजाउनु पर्यो नि आफूले पनि। येशूलाई विश्वास गर्ने, खाने कुरा खाएको छ, नखाने कुरा खाएको छ, नबोल्ने कुरा बोलेको छ, नहेर्ने कुरा हेरेको छ, अनि आफ्नो डिस्को डान्सरमा जिउने व्यक्तिहरूमा त्यो देखौटी, लाउरे माया चाउरे पिरती, देखौटी यीशु हुनुहुन्न। यीशु आत्मा हुनुहुन्छ। यीशुले तपाईँ भित्रबाट जान्नुहुन्छ अनि तपाईँको बाहिरको चरित्रबाट जान्नुहुन्छ। त्यही भएर तपाईँ आफैले नि भिडियो हेरेर आशिषित हुनुहोस्, किनकि तपाईँको लागि इम्पोर्टेन्ट कुरा हो। किनकि आज हामीले शरीरलाई, यो परमेश्वरले बनाएको यो बनौटलाई, शरीरलाई मूर्ति बनाउनु हुन्न। यो शरीर पवित्र आत्माको मन्दिर बनाउनुपर्छ। येशू ख्रीष्टको वचनले भरिने व्यक्ति बन्नुपर्छ। यो शरीरलाई मन्दिर बनाएर अरूलाई ढोग्न दिनुहुन्न। यो माटोले बनाएको शरीर माटोमा जानेछ। धेरै हामीले बुझ्नुपर्छ। त्यही भएर हामी यो संसारमा हुँदै होस गर्नुपर्छ।
मिल्दैन, उपास प्रार्थनाको उत्तर मिल्छ। अभिषेकी जनसँग जुट्ने बित्तिकै उत्तर तपाईँले मिल्ने हो। अब तपाईँ उपास बस्नुभयो, प्रार्थना गर्नुभयो, उपास उत्तर मिलेन, परमेश्वर उत्तर दिन उत्रिनुहुन्छ, परमेश्वर उत्तर हुनुहुन्छ। तपाईँको प्रार्थनाको उत्तर परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँको हमेसा समय देख्ने, तपाईँभित्र तपाईँले ढोका नखोल्दै प्रभु पस्न नसकेको कुराहरू, ओहो हो, प्रभु तपाईँले उत्तर दिनुहुन्छ आज। प्रभु तपाईँ बोल्नुहुन्छ योसँग। ओहो हो हो, जिसस, आजका राति यो घडी यसको हो प्रभु। ओहो हो जिसस, आजसम्म यसको डमाडोल भएको छ अरे प्रभु येशू। यसको दोकान बिजनेस डमाडोल भएको छ, यसको बच्चाहरू डमाडोल भएको छ, पति पत्नीको प्रेम डमाडोल भएको छ प्रभु। कति कुराहरूमा शैतानले बोली भाषामा डमाडोल बनाएको छ। ओहो हो हो, प्रभु उत्तर दिनुहोस्। यो उपास बस्यो, खोज्यो तपाईँलाई प्रभु, यसले उपास बस्यो, चिच्यायो, रोयो, करायो होला, उपास बस्यो प्रभु, प्रार्थना गर्यो, तर उत्तर मिलेन भन्छ। परमेश्वरले उत्तर दिनु भएन भन्छ। यसको मन दुखायो होला। ओहो प्रभु, यसले भन्छ, ओ जिसस, मेरो येशू कहाँ हुनुहुन्छ, मलाई उत्तर दिनु भएन भनेर। प्रभु तपाईँ कहिले नसुत्ने परमेश्वर, कहिले पनि तपाईँले परमेश्वर मानिसको खोजीको उत्तर दिने र प्रार्थनाको उत्तर दिने र उपासको उत्तर दिने परमेश्वर। ठुलो चमत्कार हुँदैछ, ठुलो चमत्कार हुँदैछ, ठुलो चमत्कार हुँदैछ। प्रभुलाई धन्यवाद दिनुहोस्, यतिखेर उत्तर मिल्दैछ तपाईँलाई। प्रभुले उपास बस्दा उत्तर नदिने परमेश्वर हुनुहुन्न, प्रार्थना गर्दा खोज्दा उत्तर नदिने परमेश्वर हुनुहुन्न, चमत्कार गर्ने उत्तर दिने परमेश्वर हुनुहुन्छ।
कति रोएँ, मेरो घरमा शान्ति भएर म कति रोएँ।
जिसस भएको छ। आज तपाईँको यो छोरी हो प्रभु, उसको उत्तर पनि ओ टच, हेर्नुहोस् है, परमेश्वरले छुनुहुँदैछ। धन्यवाद दिनुहोस्, यीशुलाई रिसिभ गर्नुहोस्, छुनुहुँदैछ।
धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद।
टच फ्याँकिएको छस्, नर्कको कुण्डमा फ्याँकिएको छस्, अब तँलाई म नर्कमा फ्याँक्दछु, छोडिदे। को होस् त, को होस् त, को होस् त, मैले तँलाई येशूको नाउँमा आज्ञा गरिसकेँ। येशू ख्रीष्टको आत्मा उत्रिनु भएको छ, येशू ख्रीष्टको आत्मा उत्रिनु भएको छ। त्यो पाल्पामा परमेश्वरको आत्माको शक्ति उत्रेको छ, येशू ख्रीष्टको आत्माको चमत्कार उत्रेको छ। ओहो हो, जिसस, जिसस।
त्यो खुट्टाको लागि पनि प्रार्थना गरिदिनु होला। मैले अहिले यो 12को एक्जाम सकिएपछि मैले छोरीलाई काठमाडौँ लाने इच्छा गरेको छु। मैले त्यो खुट्टाको खालि डाक्टरले भन्छ क्याल्सियमको कमीले हो भनेर। मलाई त्यो छोरीको खुट्टाको लागि धेरै चिन्ता परेको छ पास्टर बुवा। त्यसको लागि पनि तपाईँ प्रार्थना गरिदिनु होला। डाक्टरको औषधिद्वारा हुन्छ कि प्रार्थनाको शक्तिद्वारा हुन्छ?
पास्टर बुवा मलाई थाहा छैन, तर यो विषय प्रार्थना मैले राख्न भुलेको छु, यो पनि गरिदिनु होला। र मेरो छोरी एकदमै रिसाइ छ, मेरो छोरी एकदमै रफ बोल्छ, त्यसैले म छोराछोरीको लागि म दिनदिनै रोएको छु पास्टर बुवा, यसको लागि पनि प्रार्थना गरिदिनु होला।
सुन, परमेश्वरले तपाईँलाई आजदेखि उत्तर दिनुहुन्छ। तपाईँले कहाँ कहाँ लानुभयो अरे फेरि भन्नु त?
छोरीलाई बुटोल लगे, महँगो हस्पिटलमा लगे, अब मैले काठमाडौँ लाने विचार गरेको छु। खुट्टाको लागि खुट्टा सिधा होस् भनेर मैले लान खोजेको पास्टर बुवा।
परमेश्वर प्रार्थना गरिदिन्छु, त्यो तेलमा प्रार्थना गरिदिन्छु, त्यो खुट्टामा लगाइदिनुहोस्। परमेश्वर ओ जिजस, त्यो श्रापहरूलाई तोड्नुहुन्छ प्रभुले। तपाईँले यीशुलाई भेटेको छैन, यीशुलाई भेट्ने प्रयास गर्नुहोस्। तपाईँको छोरी, तपाईँको घर परिवार अर्कै शान्तिमा जान्छ। यीशुलाई भेट्नुहोस् अब यीशु नासरतको नाउँमा।
हजुर।
ओहो हो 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 टस। प्रभु यसको छोरीको खुट्टालाई, यसलाई आजदेखि तपाईँको जीवनमा आफै चमत्कार थाहा हुन्छ, आफै थाहा हुन्छ। यति प्रार्थनामा तपाईँको जीवनमा चमत्कार थाहा हुन्छ। भोलिदेखि गवाई दिनुहुन्छ। अनि तपाईँको युट्युबमा हालेपछि तपाईँको गवाई सुन्दाखेरि मानिसहरूले असल सेवकाई पाउँछन्।